मानिसको जीवनमा खाना कपडापछि महत्त्वपूर्ण चिज केही छ भने त्यो निन्द्रा हो। मानिसले स्वास्थ्य जीवन जिउने हो भने रातमा 7 घण्टाको गहिरो निन्द्रा लिन आवश्यक छ। पर्याप्त रातमा सुतेन भने मानसिक समस्या, शारीरिक समस्या, भावनात्मक समस्या साथै विभिन्न खालका दीर्घकालीन असरहरू हुन सक्छ। तपाई हामी कतिजनालाई सुत्ने समय पर्याप्त हुँदा पनि रातमा निन्द्रा नलाग्न सक्छ। निदाउँछु भनेर जति कोसिस गरे तापनि निदाउनै सकिँदैन। मनमा अनेक खालका कुरा खेलिरहन्छ। यताउति कोल्टो फेर्दा फेर्दा मुस्किलले अबेर राति बल्ल निन्द्रा लाग्न सक्छ। यस्तो निन्द्रा नलाग्नुको पछाडि धेरै कारणहरू हुन सक्छ। आज मैले यस भिडियोमा राति सुत्ने बित्तिकै सजिलै निदाउन सकिने उपायहरू ल्याएको छु। यदि तपाईँ पनि राति सुत्ने बित्तिकै गहिरो निन्द्रा लिन चाहनुहुन्छ भने यस भिडियो पुरा हेरी विभिन्न उपायहरू सिक्न सक्नुहुनेछ। हामीले रातमा सुत्ने बित्तिकै गहिरो निन्द्रा लिन आफ्नो आनी बानीदेखि खानेकुरामा समेत सुधार ल्याउनु पर्ने हुन्छ। सुत्ने बित्तिकै गहिरो निन्द्रा लिन के के गर्नुपर्छ क्रमशः म बताउने छु। आउनुहोस् सुरु गरौँ। नम्बर 1 मा रहेको छ सुत्ने समय नियमित राख्नुहोस्। हामीले सुत्ने समय र उठ्ने समय नियमित राख्नुपर्छ। हामी सधैँ एकै समयमा सुत्ने, लगभग 9 बजेतिर सुत्ने र बिहान 5 बजे उठ्ने बानी लगाउनुपर्छ। एकै समयमा सुत्ने बानीले मस्तिष्कलाई अब सुत्ने समय भयो भनेर सङ्केत गर्छ अनि हाम्रो शरीरले मेलाटोनिन निन्द्रा लगाउने हर्मोन उत्पादन गर्न थाल्छ। अनियमित सुत्ने बानीले शरीर अलमलमा पर्ने हुँदा बार बार बिउजने, निन्द्रा हलुका हुने आदि हुन सक्छ। त्यसैले एकै समयमा सुत्ने बानी विकास गर्न जरुरी छ। नियमित सुत्ने र उठ्ने समय बनाउनु शरीरलाई तालिका अनुसार काम गर्न सिकाउनु हो। नम्बर 2 मा रहेको छ सुत्नु अगाडि मोबाइल स्क्रिनबाट टाढा बस्नुहोस्। हामी कतिजनाको बानी सुत्नु अघि घन्टौँसम्म टिभी, मोबाइल, ल्यापटप चलाएर बस्ने हुन सक्छ। यसरी फोन, टिभी, ल्यापटप जस्ता उपकरणको निलो प्रकाशले निन्द्रा आउने हर्मोन मेलाटोनिनलाई असर गर्छ, जसले गर्दा निन्द्रा नलाग्न सक्छ। साथै मोबाइल, टिभीमा विभिन्न किसिमका झुटा समाचार, दुःखद घटना आदि इत्यादि देखिन सक्छ, जसको कारणले मनमा खुल्दुली बढेर गहिरो निन्द्रा नपर्न सक्छ। त्यसैले सुत्नु अघि मोबाइल, टिभीबाट टाढा बस्नुपर्छ। नम्बर 3 मा रहेको छ सुत्ने स्थान शान्त र अँध्यारो बनाउनुहोस्। हामीले सुत्ने कोठा शान्त र अँध्यारो हुनु आवश्यक छ। जब कोठा शान्त हुन्छ तब हाम्रो मस्तिष्कले वातावरणलाई सुरक्षित ठान्छ। शान्त वातावरणले मस्तिष्कलाई सतर्क हुनबाट रोकेर शरीर र मनलाई विश्रामको अवस्थामा ल्याउँछ, जसले गर्दा छिटो, गहिरो र गुणस्तरीय निद्रा ल्याउँछ। साथै सुत्ने कोठा अँध्यारो हुनु पनि आवश्यक छ। प्राकृतिक अँध्यारोले हाम्रो शरीरमा मेलाटोनिन हर्मोन उत्पादन वृद्धि हुन्छ। मेलाटोनिन त्यो हर्मोन हो जसले निद्रा लगाउँछ। अँध्यारोले हाम्रो शरीरलाई काम रोकेर विश्राम गर भन्ने सङ्केत दिन्छ। नम्बर 4 मा रहेको छ दिनमा धेरै कफी वा क्याफिनयुक्त पदार्थ नखानुहोस्। कफी तथा क्याफिनयुक्त चिजहरूले निन्द्रामाथि नकारात्मक असर गर्छ। क्याफिन एउटा उत्तेजक पदार्थ हो। यसले शरीरलाई सतर्क र चनाखो अवस्थामा राख्छ। यसको प्रभाव धेरै घण्टासम्म रहिरहन्छ। हाम्रो शरीरमा एडोनोसिन भन्ने रसायन दिनभर बढ्दै जान्छ। यसले शरीरमा थकान र निन्द्रा ल्याउँछ। क्याफिनले एडोनोसिनको प्रभावलाई ब्लक गर्छ, जसले गर्दा तपाईँ थकित महसुस गर्नुहुन्न। धेरै मात्रामा क्याफिन लिने व्यक्ति रातभर सुत्न गाह्रो हुन्छ। कहिलेकाहीँ शरीर थकित भए तापनि मस्तिष्क सक्रिय रहन्छ, जसले गर्दा मानसिक तनाव र बेचैनी ल्याउँछ। नम्बर 5 मा रहेको छ नियमित शारीरिक व्यायाम गर्नुहोस्। शारीरिक व्यायाम गर्दा स्वास्थ्य राम्रो हुनुका साथै रातमा निन्द्रा लाग्न पनि सहयोग गर्छ। व्यायामले शारीरिक थकान ल्याउँछ, जुन निन्द्राको प्रमुख कारण हो। व्यायामले तनाव कम गर्छ, जसले गर्दा दिमाग शान्त हुन्छ। तनाव कम हुँदा निन्द्रा सजिलैसँग लाग्छ। व्यायाम गर्दा शरीरको तापक्रम बढे तापनि बिस्तारै शरीरको तापक्रम घट्छ। राति सुत्नुभन्दा कम्तीमा 2-3 घण्टा अघि नै व्यायाम गर्नु राम्रो हुन्छ। नियमित रूपमा हल्का व्यायाम गर्ने बानी विकास गर्नुभयो भने तपाईँ स्वास्थ्य हुनुका साथै रातमा गहिरो निन्द्रा पाउनुहुनेछ। नम्बर 6 मा रहेको छ हल्का किताब पढ्नुहोस्। किताब पढ्दा तपाईको ध्यान केन्द्रित हुन्छ, जसले दिनभरको तनाव र मानसिक सक्रियतालाई कम गर्छ। लामो समय अक्षर हेर्दा आँखाको मांसपेशी थकित हुन्छ। थकित आँखाले दिमागलाई आराम चाहिन्छ भन्ने सङ्केत दिन्छ, जसले गर्दा निन्द्रा ल्याउँछ। किताब पढ्दा रमाइलो नभएको, कठिन विषयवस्तु बुझ्न गाह्रो भएको किताब पढ्नुपर्ने हुन्छ। गहिरो विषयवस्तु भएको र उत्साहित किताब पढ्दा निन्द्रा लाग्नुको साटो झन भाग्ने गर्छ।
नम्बर ७मा रहेको छ बेलुकाको समयमा कम डाइटवाला खाना खानुहोस्। धेरै खाँदा शरीरलाई पचाउन धेरै ऊर्जा आवश्यक पर्छ। कम डाइटवाला खाना खानाले पाचन प्रणाली थोरै मात्र सक्रिय हुन्छ, जसले गर्दा शरीर आराम गर्ने अवस्थामा पुग्छ र सजिलै निद्रा लाग्छ। हामीले धेरै डाइटवाला खाना बिहानको समयमा खानुपर्छ। दिउँसो हिँडडुल गर्दा वा काम गर्दा त्यो खाना सजिलै पच्ने हुन्छ, तर बेलुकाको समयमा डाइटवाला खाना खानाले हाम्रो पेटलाई पचाउन गाह्रो हुन्छ, जसले गर्दा गहिरो निन्द्रामा बाधा पुग्न सक्छ। गहिरो निन्द्राका लागि सन्तुलित खानाको साथै प्रशस्त शुद्ध पानी पिउनु आवश्यक छ। नम्बर ८मा रहेको छ तनाव हटाएर मन शान्त बनाउनुहोस्। तपाई हाम्रो जीवनमा विभिन्न किसिमका तनाव हुने गर्छ। भोलि के होला, जिन्दगीमा प्रगति होला वा नहोला, पैसा कमाउन सकिएला कि नसकिएला जस्ता तनाव हुने गर्छ। यस्तो चिजको बारेमा सोचिरहँदा दिमागले भारी महसुस गर्छ। यसरी सोचिरहँदा दिमाग सक्रिय भएर निन्द्रा नलाग्न सक्छ। त्यसैले हामीले सकारात्मक सोच राख्नुपर्छ। भोलि राम्रो समय आउँछ, सबै ठिक हुन्छ, मैले जिन्दगीमा धेरै प्रगति गर्छु जस्ता सोच राख्नुपर्छ र सुत्ने बेला केही कुराको बारेमा नसोची दिमाग शान्त र खाली बनाउनुपर्छ, जसले गर्दा गहिरो निन्द्रा आउने गर्छ। रातको समयमा निन्द्रा नलाग्नुको कारण पछाडि धेरै कुरा हुन सक्छ। मान्छे पिच्छे फरक फरक कारणहरूले निन्द्रा नपरेको हुन सक्छ। त्यसैले आफूलाई कुन कारणले निन्द्रा लागेको छैन भन्ने कुरा पत्ता लगाएर समाधानको उपाय खोज्न जरुरी छ। मैले यस भिडियोमा 8वटा कारणहरूको बारेमा बताएको छु। मैले यो भिडियो विभिन्न चिजहरूमा पढेर तयार पारेको हो। यदि तपाईँ पनि रातको समयमा गहिरो निन्द्रा चाहनुहुन्छ भने मनमा भगवान सम्झेर यस च्यानल सब्सक्राइब गर्नुहोला।